संसदको सार्वजनिक लेखा समितिले भ्रष्टाचार भएको किटानसहित दोषीमाथि कारबाही गर्न दिएका निर्देशन प्रभावकारी रूपमा कार्यान्वयन भएका छैनन्। गहन अनुसन्धान र यथेष्ट प्रमाणविनै भ्रष्टाचार भएको रकम किटान गरी कारबाहीका लागि निर्देशन दिएर समितिले आफ्नै गरिमा घटाएको टिप्पणी हुन थालेको छ।
संसदको सार्वजनिक लेखा समितिले सोमबार वाइड बडी विमान खरिदमा अनियमितता भएको ठहरसहित पर्यटन सचिव कृष्णप्रसाद देवकोटा र नेपाल वायुसेवा निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसकारलाई तत्काल निलम्बन गरी कारबाही गर्न निर्देशन दियो। समितिले निर्देशन दिनु पहिले नै उसको उपसमितिले जहाज खरिदमा 4 अर्ब 35 करोड रुपियाँ भ्रष्टाचार भएको प्रतिवेदन सार्वजनिक गरेपछि सरकारले पत्यार नलागेर न्यायिक जाँचबुझ आयोग बनायो। उद्योग मन्त्रालयले चिनीको मूल्य प्रति किलो 70 रुपियाँ तोकेर भ्रष्टाचार गरेको भनी समितिले कार्तिकको दोस्रो साता मूल्य 63 रुपियाँ कायम गर्न निर्देशन दियो, तर त्यो निर्देशन पनि कार्यान्वयन भएन। समितिले यसअघि दिएका धेरै निर्देशन सरकारले कार्यान्वयन नगरेको पूर्व सभापतिहरूको अनुभव छ।
जसरी यो घटना घट्ने बेलामा असाध्यै सत्ता पक्षले नै हल्ला गर्ने, प्रतिपक्षले नै हल्ला गर्ने, जुन हो हल्ला गरेर जनतालाई रणभुल पारिन्छ नि, हल्ला गरे अनुसार चाहिँ नि कार्यान्वयन हुन्न। म मेरो आफ्नो अनुभव छ।
म लेखा समितिमा हुँदाखेरि हामी 10-11वटा केस कस्ता थिए भने जो थप अनुसन्धान र कारवाही गरी हामीले जानकारी गराउने भने तत्कालीन अख्तियारले हामी लेखी पठाउँथ्यौँ र अख्तियारले गर्थ्यो। र मजाको कुरा चाहिँ त्यो 10-11वटा केसमा विशेष अदालतबाट कसैको चाहिँ जमानत भएन।
सरकारी निकायमा हुने अनियमितताबारे छलफल र छानबिन गरी सरकारलाई कारबाहीको निर्देशन दिने अधिकार लेखा समितिसँग छ, तर समितिको अनुसन्धान र निर्देशन तथ्यपरक हुनुपर्छ। सार्वजनिक पदमा बसेका व्यक्तिले भ्रष्टाचार गरे नगरेको ठहर गर्ने काम त अदालतको हो। समितिले केही व्यक्तिसँग गरेको छलफलकै आधारमा सार्वजनिक पद धारण गरेको व्यक्तिमाथि दाग लगाउँदा निर्देशन विवादमा पर्ने र कार्यान्वयन नहुने मात्र होइन, उसको गरिमामा समेत आँच आउँछ।
राष्ट्र जनताको नेतृत्व गर्छौँ भनेर जसले चाहिँ नि जनताको अगाडि कबल गरेको हुन्छ, उनीहरू नै त्यस मानेमा चाहिँ सफा छैनन्, उनीहरूकै नियत ठिक छैन। त्यो अपराध गर्नेले, बदमासी गर्नेले, मुलुकलाई ठग्नेले कतै न कतैको आड भरोसा नभइकन, कतै न कतै सेटिङ नमिलाइकन, कसैको नै आड भरोसा नपाइकन त्यसले एक्लै त्यो काम गर्नै सक्दैन। त्यस कारणले भागभन्डा, मिलजुल, अब उतातिर संसदभित्र, त्यसपछि गएर अब कार्यकारिणीभित्र, लास्टमा गएर न्यायपालिकामा।
यसैले समितिले भ्रष्टाचार गरेको अङ्क र भ्रष्टाचारी किटान गरेर आफूलाई विवादित पार्ने भन्दा भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्ने खालको कार्यशैली अपनाउन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा नवराज पाण्डे, काठमाडौँ।